केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। म उमेश परियार। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
चित्रेमाथि 4 माइलमा वाहन दुर्घटनामा परेर कालेबुङ हाट बजार निवासी चालक मोहम्मद उमेरले गुमाए ज्यान। कालेबुङ खण्ड 2 साक्योङ निवासी प्रकाश विश्वकर्माको घरमा आगजनी। दुर्घटनामा सम्पूर्ण सरसामान सहित घर पूर्ण रूपमा जलेर भयो खरानी। टिस्टा रङ्गीत उद्धार केन्द्र टोलीद्वारा 27 माइल नजिक नदी किनारबाट दुईवटा शव गरियो बरामद। बरामद भएका ती दुईवटा शव अम्बियोक सीताढुङ्गे निवासी अशोक राई र देशकुमार राईको हुन सक्ने आशंका। विभिन्न स्थानबाट 50 भन्दा अधिक युवाहरू गोरानिमोमा भए सामेल। गोरामुमो कालेबुङ ब्रान्च कमिटीद्वारा गोरुबथान दलगाउँमा साङ्गठनिक सभा सम्पन्न। जिटिए प्राथमिक शिक्षक नियुक्तिको निम्ति टेट परीक्षा सम्पन्न। धेरै वर्ष अघिदेखि जीर्ण अवस्थामा रहेको दुर्पिन गुम्पा परिसरको कफी हाउस अनि 10 माइल स्थित शेर्पा धर्मशालाको गरियो पुनर्निर्माण। अनि कालेबुङ टाउन हल परिसरमा सम्पन्न भइरहेको 4 दिवसीय दोस्रो वार्षिक कालेबुङ जिल्ला पुस्तक मेलाको गरियो समापन।
अब समाचार विस्तारमा। वाहन दुर्घटनामा परेर कालेबुङ हाट बजार निवासी चालक मोहम्मद उमरले ज्यान गुमाएको घटना अघि आएको छ। बताइए अनुसार आज बिहान 6 बजे सिलगढीदेखि कालेबुङतर्फ आइरहेको कुखुरा गाडी अर्थात् पिकअप WB 78 3891 कालेबुङको 4 माइल अवस्थित मूल बाटोमा दुर्घटनामा परेको हो। बाटोमै गाडी पल्टिएर दुर्घटना हुँदा कालेबुङ हाट बजार निवासी 20 वर्षीय चालक मोहम्मद उमरको घटनास्थलमै मृत्यु भएको हो। वाहनमा सवार खलासीलाई भने सामान्य चोट मात्र लागेको छ। जानकारी अनुसार कुखुरा लोड लिएर कालेबुङतर्फ आइरहेको समय उक्त ठाउँमा वाहनले उकालोमा चढाइ लिन नसक्दा उल्टै वाहन ओह्रालाई बगेको थियो। चालकले वाहनलाई नियन्त्रणमा ल्याउने प्रयासमा वाहन बाटैमा पल्टिएको हो। वाहन पल्टिँदा चालक चेप्टिएको कारण घटनास्थलमै उनको मृत्यु भएको हो। कालेबुङ पुलिसले मृत शरीरको जिल्ला अस्पतालमा पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। कालेबुङ खण्ड 2 साक्योङ 1 निवासी प्रकाश विश्वकर्माको घरमा आज आग लागि भएको छ। आग लागि हुँदा घरभित्र रहेको सम्पूर्ण सामग्रीहरू जलेर खरानी बनेको छ।
कालेबुङ खण्ड 2 अन्तर्गत 40 नम्बर समष्टि स्थित मूल साक्योङ ओलीगाउँ निवासी प्रकाश विश्वकर्मा सिलालको घरमा आज दिउँसो लगभग 1:30 बजे अचानक भयानक आगजनी भएको छ। प्राप्त जानकारी अनुसार उक्त आगजनी भएको कारण घर अनि घरमा भएको सम्पूर्ण सम्पत्ति, डकुमेन्ट्स अनि अन्य महत्त्वपूर्ण कागजपत्र अनि सरसामान जलेर खरानी भएको छ। आगजनी के कारण भएको थियो अझैसम्म पत्तो लाग्न सकेको छैन भने घटनाको छानबिन जारी रहेको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाले उक्त घटनाको दुःख प्रकट गर्दै सम्पूर्ण महानुभावलाई सहयोगका साथ हात बढाइदिने अनुरोध गरेका छन्।
हामी भर्खरै यहाँ प्रकाश दाजु, हाम्रो गाउँको प्रकाश दाजुको घरमा आइपुग्यो है। अनि यहाँ आइपुग्दा चाहिँ यो आगलागनी जुन चाहिँ अब भयो, अब कहाँबाट के भयो त्यो एउटा अब फर्दर इन्क्वायरी के हुने त्यो अब प्रशासनको काम हुन्छ है। र आज हामीले यहाँ जुन चाहिँ देख्यो एकदमै एउटा स्याड स्थिति दाजु, प्रकाश दाजुको स्थिति देख्यौँ है। यसमा हाम्रो पेदोङको जनतालाई पनि अपिल गर्न चाहन्छौँ, जति पनि मान्छेहरू अब पेदोङको एउटा वेल विसर्स राम्रो सोच्ने मान्छेहरूलाई अघि बढेर प्रकाश दाजुलाई परेको जुन चाहिँ आजको यो काण्डमा चाहिँ हामीलाई परेको सोचेर, आफूलाई परेको सोचेर सबैले अघि बढेर उहाँलाई आर्थिक अवस्थाबाट फेरि आज जुन अवस्थामा ऊ झरेको छ त्यहाँबाट उठाउने कार्यक्रम, उठाउने प्रयास चाहिँ सबै पेदोङवासीलाई गर्ने म अपिल गर्छु है। साथसाथै म पनि यसमा लागि परेको हुन्छु प्रकाश दाजुलाई उठाउनुको लागि है। साथ हामी जोडेर हामी उहाँको फोन नम्बर पनि लिइसकेको छौँ। यसरी नै अब प्रशासन प्लस हामी यहाँ पेदोङको राम्रो राम्रो मान्छे सिटिजन्सहरूले प्रकाश दाजुलाई आज जुन चाहिँ परेको खण्डमा चाहिँ हामीलाई परेको भनेर आर्थिक अवस्थामा फिनेन्सियल हेल्प हुन्छ या के हेल्प गर्नु सक्नुहुन्छ, सबै पेदोङवासीले उहाँलाई कन्ट्याक्ट गरेर या मलाई कन्ट्याक्ट गरेर, मेरो थ्रुबाट उहाँलाई कन्ट्याक्ट गरेर हामी अघि बढ्ने निवेदन पेदोङवासीलाई गर्न चाहन्छु। धन्यवाद।
अहिले म यहाँ घटनास्थलमा आएको छु साक्योङमा, र यहाँ मैले उनीहरूकै फ्यामिलीबाट सुन्दा चाहिँ बिहानखेरि उनीहरूको मूल घरमा पनि बेडमा आगो लागिरहेको भेटिएर मारेको रहेछ र फेरि अहिले आएर यहाँ फेरि घरमा पनि 10 बजीतिर नै आगो लागेको उनीहरूले चाल पाउनु भएछ र उहाँहरू घरमा पनि हुनुहुन्थेन रहेछ। र त्यस उसले गर्दाखेरि मैले अहिले पेदोङ ओसीलाई पनि फोन गरेर जानकारी गराएको छु, उहाँलाई पनि यहाँ घटनास्थलमा आइदिने भनेर मैले भनिसकेको छु र उहाँ पनि आउनुहुँदैछ। र हामीले कोसिस गर्छौँ यहाँ बोर्डबाट पनि, अब सिलाल बोर्डबाट उनीहरूको कामी बोर्डबाट।
घटना भएको समय प्रकाश विश्वकर्मा चर्च गएका थिए भने आउँदा घर जलिरहेको देखेपछि आगो निभाउन कोसिस गरिएको भए तापनि घर सरसामान बचाउन नसकिएको पीडित प्रकाश विश्वकर्माले जानकारी दिएका छन्।
मैले 3 बजी बेलामा।
3 बजी है?
हजुर।
भनेर चिनिन्छ?
मूल साखिङ 1।
साखिङ 1 है। तपाईँको शुभ नाम के हो?
प्रकाश विश्वकर्मा।
तपाईँको घरभित्र कति जस्तो, तपाईँको एभरेजमा कति जस्तो सामानहरू यहाँनिर निकाल्नु पाउनु भएन, नष्ट भयो है?
केही निकाल्नु पाइनँ, लाउने लुगादेखि लिएर हाम्रो सबै बेच्ने लुगाहरूदेखि लिएर सबै कुरो गयो। म्याक्सिमम पनि अब एउटा सुनको औँठी पनि गयो, अनि 30-35 हजार रुपियाँ पैसा थियो, अलिकति यसो तिरतारा गर्नु राखेको त्यो पनि गयो। सबै गरेर तपाईँको धान सान चामल सामल केही छैन अहिले, सबै अब फेर्ने लुगाधरि पनि अब छैन हातमा चाहिँ।
यो के भएर भएको जस्तो लाग्छ तपाईँलाई?
खै अब म केही बुझ्नु सकेको छुइनँ। अब म त डुका चर्च गएर आउँदै थिएँ, अब आउँदाखेरि दैलो अगाडि नै आगो लागिराखेको बेलामा चाहिँ अब मेरो श्रीमतीले निभाउनु सकेन रहेछ आगो, र अब अरूलाई खोज्नु जाँदा ओर्दा चाहिँ आगो डल्लै टिपिहाल्यो। अब यसमा चाहिँ अब अहिलेसम्म केही छलफल गर्नु सकिएको छैन।
बिहानखेरि माथिल्लोपट्टिको घरमा पनि आगो लाग्यो भन्यो, त्यो के भन्नुहुन्छ?
माथि म डुका गइसकेको थिएँ, माथिल्लो घरमा पनि यता रुममा आगो लागेछ र त्यहाँ पनि सिरक तोसक ब्ल्याङ्केट चाहिँ डढ्यो अरे। अनि मेरै श्रीमतीहरू गाउँले गएर त्यहाँ पनि आगो सागो निभाएर त्यहाँ त्यति बेसी त्यो क्षति हुनु चाहिँ दिएन त्यहाँ चाहिँ।
यो त सर्ट सर्किट त होइन, के मान्छेले लगाएको जस्तो लाग्छ, दुश्मन लागेको जस्तो लाग्छ तपाईँलाई?
खै अब अहिलेसम्म केही पत्ता लगाउनै सकिएको छैन। अब यसमा चाहिँ अब कसलाई के भन्नु सकिन्छ होला?
तपाईँको कागजपत्रहरूमा के के जल्यो?
कागजपत्रमा सबै नै अब बर्थ सर्टिफिकेटदेखि लिएर सबै आधार कार्ड, भोट कार्डहरू सबै नै जलेको छ, केही निकाल्नै पाएन, भाँडाकुँडा केही निकाल्नै पाएन।
हुन्छ।
पछिल्लो 14 दिनदेखि लगातार खोजी कार्य जारी राखेको टिस्टा रङ्गीत रेस्क्यु सेन्टरको टोलीले आज 27 माइल नजिक टिस्टा नदी किनारबाट दुईवटा शव बरामद गरेको छ। बरामद भएका ती दुईवटा शव अम्बियोक सीताढुङ्गे निवासी अशोक राई र देवकुमार राईको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि आफन्तहरू आएर चिन्हित गरेपछि मात्र पुष्टि हुने बताइएको छ। समाचार लेखुन्जेलसम्म दुईवटा शवलाई नदीबाट बाहिर निकाल्ने कार्य चलाइरहेको थियो। नोम वनबस्ती, सामसिङ फारी बस्ती, अप्पर कुवापानी, नोकडाँडा, भुजेल गाउँ, पासाबुङ, पत्थरझोडा आदि क्षेत्रबाट 50 भन्दा अधिक युवाहरू गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका छन्। पार्टी अध्यक्ष दावा पाख्रिनको निजी निवासमा सम्पन्न समर्थन सभामा सबैले गोरानिमोको झण्डा ग्रहण गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै दावा पाख्रिनले अब उसो सरकारको भर परेर धेर बस्नु नहुने, चुपचाप लागेर बस्नु नहुने बताउँदै अब कम्मर कसेर अघि आउनुपर्ने आह्वान गरेका छन्।
अनि यत्तिकै हामी द्रुत गतिमा गयौँ भने गोरानिमोले निश्चय नै एउटा जमात खडा गरेर हाम्रो गोर्खाल्यान्डको पक्षमा हामी अगाडि बढेर जान सक्छौँ भन्ने एउटा हामी सानो धृष्टता राख्न सक्छौँ, मलाई लागेको छ यस्तो।
अनि सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु कि तपाईँहरू पनि अब अगाडि बढेर आउने समय आएको छ। चुपचाप बस्यौँ भने हामीले केही पनि पाउनेवाला छैनौँ। अनि सरकारमै भरोसा परेर बस्नु पनि गलत हुन्छ। एउटा राजनैतिक पार्टीले एउटा एलायन्स भइसकेको छौँ हामी, एलायन्स भएर हामीले भरोसा गरेका छौँ केन्द्र सरकारसँग, हाम्रा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग अनि हाम्रा माननीय गृहमन्त्री अमित शाहसँग हाम्रो भरोसा छ। उहाँले वचन पनि दिनुभएको छ। हिजो अस्ति पनि म अमित शाहज्यूसँग हामी भेटेर आयौँ पाँचवटा पार्टी, अनि हाम्रो राजु बिष्ट एमपी पनि हुनुहुन्थ्यो, उहाँले वचन दिनुभएको छ, त्यो अनुसार हामी पर्खिरहेका छौँ। तर पनि हामी आफै आफ तयारी बसेनौँ भने भोलि कहीँ कतै भुलचुक भइगएको खण्डमा हामी चाहिँ तयार छैनौँ भने चाहिँ अहिले विमल गुरुङको जुन चाहिँ अवस्था हुन्छ त्यो अवस्था चाहिँ हाम्रोमा आइ नपरोस् भनेर हामी तयार भएको हो। हामी तयारी नै बस्नुपर्छ, हामीले भरोसा गर्नुपर्छ, किनभने भारतको गृहमन्त्रीले दिनुभएको वचन हो, भरोसा छ हाम्रो, पूर्ण आस्था भरोसा सबै सबै छ। तरै पनि तपाईँ र हामी पनि कमर कसेरै बस्नुपर्छ।
दाजु, एउटा प्रश्न राखौँ है। संसद सत्र पनि गइसक्यो, त्यस्तो फलदायक केही पनि देखिएन।
हजुर।
है, अब केही दिनपछि तपाईँको कोड अफ कन्डक्ट लाग्नेछ अनि चुनाव हुनेछ, गोर्खाको सपना कहिले पुरा हुने?
गोर्खाको समस्याको समाधान त एकैचोटि त ठक्कै पुरा हुँदैन। अस्ति नै मैले पनि बोलेको थिएँ, अमित शाहजीले, होम मिनिस्टरले भन्नुभएको थियो कि म गोर्खाको लागि, इन्डियन गोर्खाको लागि जे पनि गर्न सक्छु भन्नुभएको छ उहाँले। तर उहाँले समय तोकेर हामी इलेक्सन अगाडि पास गर्छौँ, यो पास गर्छौँ भनेर त भन्नुभएको थिएन। मैले अस्ति पनि प्रश्न गरिसकेँ, किनभने यो दिन आउनु सक्छ होला भनेर मलाई थाहा थियो। र एउटा सरकारी पैसा त ब्याङ्कबाट निकाल्नु शनिबार र आइतबार सक्दैन, ब्याङ्कमै गएर निकाल्नु। अनि सरकारी पैसा, आफ्नै पैसा पनि तपाईँको गएर कोही बेला एटिएमबाट क्यास हुँदैन, कोही बेला एटिएममा पैसा हुँदैन भनेपछि सरकारको घरबाट पास भएर आउनु चाहिँ धेरै कुरा मिलेर आउनुपर्छ। कतिवटा कम्प्लिकेसन छ भनेर उहाँले भन्नुभएको थियो, तर म पुरा गर्छु भन्नुभएको छ उहाँले। अनि हामीले विश्वास र भरोसा होम मिनिस्टरमाथि गरेका छौँ र यो अवश्य नै पुरा हुनेछ।
यो चुनाव अघि केही आशा देखिएन भने मन्त्रालय हो।
होइन, त्यो यस्तो छ नि,
अनि किन यसरी बयानबाजी दिइरहन्छ बिचबिचमा यसरी भाजपाका नेतृत्व, शीर्षस्थ नेतृत्वहरू आएर?
होइन, यो कुरा म प्रस्ताउन चाहन्छु। बङ्गालमा भएको बीजेपीमा हुने हाम्रो दाजुभाइहरू कोही पनि सायद उहाँहरूपट्टि हेरेर, भास्कर डे हेरेर, हामीले दिलीप घोष हेरेर चाहिँ हामीले यहाँ सपोर्ट गरेको होइनौँ। हामीले बीजेपीसँग एलायन्स थियौँ भने, छौँ भने हामीले त केवल अमित शाहजी र भारतको प्रधानमन्त्रीलाई हेरेर मात्र गरेको कुरा हो।
उहाँ पनि एउटा पर्यवेक्षक हो पार्टीको, होइन?
उहाँहरूले आएर हजुर
उहाँको बयानलाई माइने राख्छ कि राख्दैन?
उहाँको माने लाग्छ है भनेर त मलाई त्यति लाग्दैन, किनभने होम मिनिस्ट्रीमा के हुँदैछ त्यो स्टेटलाई थाहा हुँदैन। यो कुरा चाहिँ यो तपाईँले पनि बुझिराख्नुपर्छ। होम मिनिस्ट्रीको के चाल छ र के खेल्दैछ त्यो थाहा पाउँदैन। तपाईँले हेर्नुभयो भने जम्मू काश्मीरको उसको एलायन्स पार्टीलाई, जम्मू काश्मीरको बीजेपीको प्रेसिडेन्टलाई पनि थाहा थिएन कि यहाँनिर चाहिँ युटी बनिनेवाला छ भनेर। त्यो चाहिँ होम मिनिस्ट्रीको आफ्नो सेक्रेट हुन्छ, उनीहरूको मुभ चाल पाउँदैन। तपाईँहरूले कतिवटा मुभ चाल पाइसक्नु भएको छैन, यहाँनिर के भइसक्यो, कति तल रेखी भइसक्यो, त्यो तपाईँहरूकोमा इन्फर्मेसन छैन नि। त्यो होम मिनिस्ट्री भर्से प्लस अरू दुई चारजना काम गर्नेहरू चाहिँ कुदेको हुन्छ। यसकारण होम मिनिस्टरलाई चाहिँ अलिकति गुप्तै राखिन्छ र कति बेला के काम हुन्छ त्यो होम मिनिस्टरले गर्छ।
गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीको आयोजनामा 28 नम्बर समष्टि अन्तर्गत गोरुबथान दलगाउँमा पुष्कर मुखियाको अगुवाईमा गोर्खा राष्ट्रिय युवा मोर्चाको साङ्गठनिक सभा सम्पन्न गरिएको छ।
सभामा कालेबुङ गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष बुद्ध तामाङ, खरसाङ गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष सन्जोग गुरुङ, कालेबुङ गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा सचिव निर्मल छेत्री, 27 नम्बर समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष टीका राई, सन्नी राई, डम्बर भुजेल र पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको सिद्धान्त र कार्यप्रणालीलाई समर्थन गर्दै 26 जना युवाहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका थिए। सामेल भएका युवाहरूलाई खदा लगाएर दलीय झण्डा प्रदान गर्दै बुद्ध तामाङले स्वागत जनाएका छन्।
आफ्नो कुरोलाई अगाडि राख्दै जान्छ। हामी प्रचार प्रसार गर्दैछौँ र हाम्रो एउटै सोच हो, एउटै सपना हो। हरेक गोर्खाको एउटै सपना छ, एउटै ढुकढुकी छ, हामीले अलग राज्य बनिनुपर्छ भन्छ। तर अलग राज्य बनाउन हेतु नै आज धेरै कामहरू हुँदैछ। राजनैतिक तौरमा स्थायी राजनैतिक जुन चाहिँ समाधान छ हामी खोज्दैछौँ, त्यो कुरालाई पनि हामीले अगाडि कुराहरू राखिरहेका छौँ। तर विशेष यस क्षेत्रमा र हामी अहिलेसम्मको राजनीति माहौललाई हेरेर ल्याउनु हो भने हामी कतिपय कुरामा धेरै अप्ठ्यारोमा छौँ। जस्तै गठबन्धनबाट विमल गुरुङज्यू निस्किनु, जब आफ्नो दल दुईटा बन्यो, दुईटा अध्यक्ष छ, दुईटा महासचिव छ, गोर्खा जनमुक्ति मोर्चाले हिजो 2007 देखि 17 को आन्दोलनसम्म मान्छेलाई होम्याएर जनतालाई थुप्रै कुराहरू बताएर अगाडि ल्यायौँ र त्यति बेला अन्य दलले पनि हामीले पनि साथ दियौँ त्यो आन्दोलनलाई। तर त्यो आन्दोलन अब धेरै कुराले रोकियो, त्यसपछि गएर यो दल दुईटा भयो र अहिले तराई पहाड सिलगढी र डुवर्स एक मुष्ठमा बाँधिएको कि तपाईँले हेर्नु चाहनु हुँदैन, कि तपाईँलाई यो कुरा पच्दैन, मन पर्दैन? यो कुरा पनि विमल दाजुले जनतालाई बताउन आवश्यक छ। आज जब मेनिफेस्टोमा हालिसक्यो, मेनिफेस्टोमा हालेपछि त अब केन्द्र सरकारलाई हामीले चाप दिनुपर्ने हो, यो विषयमा हामीलाई एकमुष्टमा बाँध्नुपर्छ भन्नुपर्ने हो। हाम्रो अब जुन चाहिँ छोडिएको सिमानाहरू छ, अब स्थायी राजनैतिक समाधानले एकमुष्टमा बाँधेर हामी अगाडि आउनुपर्छ भन्ने बेलामा उहाँ चाहिँ लाई जोगाउनुपर्छ। हामी जुन चाहिँ तरिकाले आज हिजोको राजनीतिमा होमियौँ, ढाँटको राजनीतिमा फस्यौँ, अब त्यो राजनीति फेरि फेरि दोहोऱ्याउनु हुँदैन र अबको जनता नेताको विचारको भारी बोक्ने जनता होइन, जनताको विचार नेतालाई भारी बोकाउने जनता बनिनुपर्छ भन्ने म आह्वान गर्दछु। धन्यवाद।
पहिलोपल्ट जीटीए क्षेत्रमा आज प्राथमिक शिक्षक नियुक्तिको निम्ति टेट परीक्षा सम्पन्न भएको छ।
जीटीए क्षेत्रमा जम्मा 14,550 जनाले आज परीक्षा लेखेका छन् भने 33वटा सेन्टरमा परीक्षा सम्पन्न भएको छ। यता कालेबुङमा पनि कडा सुरक्षा व्यवस्था बीच कालेबुङ जिल्लाभरिका 7वटा परीक्षा केन्द्रमा 5850 जना परीक्षार्थीहरूले परीक्षा लेखेका छन्। कालेबुङ जिल्लाको सन्दर्भमा कुरा गर्नु हो भने कुमुदिनी विद्याश्रम कन्या उच्चतर विद्यालय, सन्त फिलोमिना उच्चतर विद्यालय गरी 3वटा ब्लक 1 को निम्ति परीक्षा केन्द्र राखिएको थियो भने ब्लक 2 मा 1वटा, ब्लक 3 मा 3वटा परीक्षा केन्द्र गरी जम्मा जिल्लाभरिमा 7वटा केन्द्र स्थापना गरिएको थियो। जीटीएको पहलमा पहिलो पटक यस प्रकारको परीक्षा भएको हो। प्रत्येक परीक्षा केन्द्रमा कडा सुरक्षा व्यवस्था बीच परीक्षा सम्पन्न गरिएको थियो। परीक्षामा बस्ने परीक्षार्थीहरूमा निकै उत्साह देखिएको थियो।
पल्ट यो टेटको इक्जाम भएको कारणले गर्दाखेरि चाहिँ अनि आशा छ एकदमै योपालि चाहिँ फेयर भएर अलिकति राम्रो राम्रो क्यान्डिडेटहरू चाहिँ स्कुलमा जान्छ भन्ने आशा लागेको छ। अनि एकदमै एक्साइटेड छु इक्जाम लेख्नुको लागि।
जीटीएको पहलमा यसरी भइरहेको केन्द्रमा कोभिड मापदण्ड अनुसार सेनिटाइज आदि गरिएको कुमुदिनी स्कुलको पक्षबाट शिक्षक भीमप्रसाद शर्माले अनि सन्त फिलोमिना विद्यालयको पक्षबाट सिस्टर क्रिस्चियन तराईले जानकारी दिएका छन्।
यहाँ अस्तिदेखि नै हाम्रो प्रिपरेसन एकदमै जोडतोड, माथि डिआईको पक्षबाट पनि हाम्रो स्कुल पक्षबाट पनि सेनिटाइजेसन एकदमै राम्रो प्रकारले भएको छ र स्कुलमा चाहिँ अलिकति सिट चेयरहरू बस्ने नानीको प्रबन्ध नमिल्दाखेरि माथि डिआईले नै प्रणाम स्कुललाई बिन्ती गरेर रिक्वेस्ट गरेर गर्नुभयो र उहाँबाट चेयरहरू ल्याएर हामीले नयाँ बिल्डिङ जुन छ हाम्रो नयाँ बिल्डिङमा मोडल स्कुलको जुन बिल्डिङ बनाएको छ त्यो खाली थियो र त्यसले गर्दा मिल्न सक्यो र त्यहाँनिर एकदमै राम्रो प्रकारले व्यवस्था मिलाएको छ।
अनि यो पालि अब जस्तो सुकै भयो हामी we like to give full support. अन्त अहिले सबै अरेन्जमेन्ट पनि भएको छ। नानीहरू त करिब 1100 जति चाहिँ भइसकेको रहेछ। अन्त त्यसले गर्दा I wish all the department, the organizing team all the best. May God bless us, our effort, and may our hill children get very good results for this.
परीक्षा अवधिमा कुनै स्वास्थ्य असुविधा नहोस् भनी जिल्ला स्वास्थ्य विभागले स्वास्थ्य शिविर पनि सम्पन्न गरेको थियो। यसरी नै यो परीक्षा विषय प्राथमिक पाठशाला डीआई दुलाल सरकारले विस्तृत जानकारी दिएका छन्।
तो जीटीए जो टेट एग्जाम को आयोजन किया है, टेट जीटीए टेट 2021, त्यो 33 भेन्यूमा एकैसाथ हुन्छ। तो क्यान्डिडेट हाम्रो 14,000 जस्तो छ। और यो पुलिस प्रशासन हामीलाई बहुत हेल्प गर्छ और हेल्थ डिपार्टमेन्टबाट भी बहुत हेल्थ वर्कर पनि आए, हम लोग हेल्प गर्छ। तो 11:30 बजी एक्जाम सुरु हुन्छ। उसको 11:30 बजी चाहिँ 15 मिनट्स अगाडि हामीलाई क्वेसन बाँड्छ क्यान्डिडेटको भित्रमा। त म सोच्छु कि राम्रो यो एक्जाम शेष हुन्छ।
टोटल कति छ तपाईँको यो?
धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको दुर्पिन गुम्बा परिसरको कफी हाउस अनि 10 माइल स्थित शेर्पा धर्मशालाको जीर्णोद्धार गरिएको छ, जसको शेर्पा विकास बोर्डका चेयरम्यान निमा वाङ्दी शेर्पाको बाहुलीबाट विधिवत उद्घाटन गरिएको छ। दागोपापा समयकालमा पार्षद छितेन शेर्पाको तत्परतामा निर्माण भएको कफी हाउस धेरै वर्षदेखि जीर्ण अवस्थामा थियो। गुम्बा परिसरमा भए तापनि दागोपापाको अधीनमा रहेको हुँदा यसको जीर्णोद्धार गर्न सकिएको थिएन। यद्यपि 2020मा जिटिए चेयरम्यान अनित थापाले उक्त कफी हाउस गुम्बा कमिटी छेचु अफरिङ एसोसिएसनलाई हस्तान्तरण गरिएपछि शेर्पा विकास बोर्डको पहलमा कुल लागत 21 लाख खर्च गरी यसको जीर्णोद्धार गरिएको हो, जसको उद्घाटन आज बोर्ड चेयरम्यान निमा वाङ्दी शेर्पाको बाहुलीबाट गरिएको छ। यसका साथै विकास बोर्डले कालेबुङ 10 माइल त्रिपाई अवस्थित शेर्पा धर्मशालाको पनि 23,80,000 रुपियाँमा जीर्णोद्धार गरी नयाँ ढाँचामा धर्मशाला निर्माण गरिएको छ, जसको पनि आजै उद्घाटन गरिएको छ। विकास बोर्ड मार्फत धेरै गुम्बाहरू निर्माण गर्न सकिएको अनि अझ धेरै जनहितको निम्ति बोर्डको भावी योजनाहरू रहेको चेयरम्यान निमा वाङ्दी शेर्पाले बताएका छन्।
र विशेष गरी आज हाम्रो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमबाट हामीले साङ्दोपारी गुम्बाको परिसरमा अवस्थित कफी हाउस लगायत 10 माइल अवस्थित शेर्पा धर्मशालाको जुन चाहिँ जीर्णोद्धार थियो, जीर्णोद्धारलाई हामीले रिनोभेसन गरेर आज एउटा राम्रो प्रकारको हामीले एउटा फन्ड उपलब्ध गराई अब शेर्पा कल्चरल बोर्डको माध्यमबाट हामीले यसलाई राम्ररी रेनोभेट गर्न सक्यौँ है। यसमा म स्वयंलाई पनि म कालिम्पोङवासी हाम्रो जति पनि शेर्पा धर्म, बुद्धिस्ट धर्म अवलम्बी साथसाथै शेर्पा जातिलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अब कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट लगायत तराई डुवर्समा पनि हामीले गुम्बाहरू पनि बनायौँ, जयगाउँमा, वीरपाडामा, यो जग्गाहरूतिर पनि हामीले बनाएको छौँ। र यस्तो प्रकारको प्रकल्पहरू आज भविष्यमा पनि धेरै आउने हामीलाई आश्वासन हामीले पाएको छौँ। तर एउटै कुरा हामीले अब हाम्रो ममता सरकारलाई चाहिँ हामीले फेरि पनि 21मा फेरि हामीले ल्याउन सक्यो भने त्यो सम्भव हुने भएर जानेछ।
कार्यक्रममा बोर्डका सांस्कृतिक निर्देशक छिरिङ जी शेर्पा, कार्यकारी सदस्य मिङमा शेर्पा, चिन्डु शेर्पा, एसोसिएसन सभापति दावाफुरी शेर्पा, सचिव पासाङ शेर्पा लगायत शेर्पा बुद्धिस्ट एसोसिएसनका सभापति जङ्बु छिरिङ शेर्पा लगायत अन्य अन्य उपस्थित थिए। यसरी बोर्ड मार्फत जीर्ण अवस्थामा रहेको कफी हाउस अनि धर्मशालाले नयाँ रूप पाउन सकेकोमा एसोसिएसनका सचिव पासाङ शेर्पाले बोर्ड, जिटिए अनि नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्।
यो जुन चाहिँ एउटा ल्होसारको उयो समयमा होइन, एउटा खुसियाली उसमा हामीले आज धेरै साल पश्चात यहाँ जुन चाहिँ दुर्पिन गुम्बामा छेजु अफरिङ एसोसिएसनको जमिनमा यो कफी हाउस पहिला डिजिएससीले बनाएको थियो, त्यो एकदमै पहिला खण्डहर थियो। तर त्यो त्यति समयमा पनि हामीले डिपार्टमेन्टमा अप्रोच गर्दा पनि त्यति बेला कतिवटा कुराहरू हुनु सकेन, जोगाजोग हुनु सकेन। पछि हामी कमिटीले अहिलेको हालै हाम्रो जिटिए चेयरम्यान श्री अनित थापाज्यूलाई हामीले उहाँलाई अप्रोच गर्दाखेरि उहाँले एकदमै पोजिटिभ रेस्पोन्स गरेर उहाँले अन the स्पटमै पछि समय मिलाएर हामीसँग यहाँ जोगाजोग गर्नुभयो, यहाँ स्पटमै आइदिनु भयो। तर उहाँले त्यहाँबाट त्यसको बादमा हाम्रो 27 वर्षसम्म हामीले यहाँनिर एउटा के अरे कमिटीलाई जुन चाहिँ यो कफी हाउस पहिला डिजिएससीले हामीलाई उपहार दिनुभएको थियो, त्यो हामीले एउटा जिम्मा लिनु सकेको थिएन। डिजिएससीले नै बिचमा रन गर्दै थियो। त्यहाँबाट बिचमा आन्दोलनले गर्दाखेरि यो कफी हाउस एकदमै यहाँनिर डढेलो लागे जस्तो भइसक्यो, ऐना सैना सब ड्यामेज भइसकेको थियो है। हामीले अनित थापाज्यूलाई पनि हामीले यो देखायो। त्यहाँबाट लास्टमा उहाँले चाहिँ एकदमै तपाईँहरूलाई यत्रो 27 सालसम्म तपाईँहरू डिप्राइभ हुँदा तपाईँहरूले यो कफी हाउस चाहिँ तपाईँलाई ह्यान्डओभर गरिदिन्छु भनेर हामी कमिटीलाई ह्यान्डओभर गरिदिनु भयो। त्यहाँदेखि त्यति बेला चाहिँ अब ह्यान्डओभर गरिदिनु भयो। हामी उहाँलाई एकदमै छेचु अफरिङ एसोसिएसन, शेर्पा बुद्धिस्ट एसोसिएसनको तर्फबाट हामी अनित थापाज्यू, हाम्रो जिटिए चेयरम्यानलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै अन्त त्यसले गर्दाखेरि हामी यो धर्मावलम्बीहरूले पनि अब हामी उहाँलाई एउटा प्रार्थना गर्छौँ कि उहाँले अझै यस्तै राम्रो खालको एउटा होइन कार्य अझै गर्दै लैजाओस्। उहाँले जुन गरिरहेछ जिटिएमा पनि त्यहाँ हामी पनि एकदमै उहाँलाई खुसी छौँ उहाँप्रति। त्यति बेला टुरिज्म काउन्सिल छितेन शेर्पा हुँदाखेरि उहाँलाई पनि यही विषय लिएर राख्दाखेरि चाहिँ गुम्बामा एउटा आउने सोर्स अफ इन्कम छैन, या फेरि हामीले कतिवटा हेर्नु साह्रो छ, गभर्मेन्टबाट एउटा केही सहयोग नहुँदाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ उहाँलाई चाहिँ यो दिएको, यो चाहिँ जसमा कमिटीले रन गरोस्, रन गरेपछि जति पनि त्यहाँको यो हुन्छ अब प्रफिटहरू यहाँको उयोहरू भयो भने त्यसलाई गुम्बालाई नै मेन्टेनेन्सको लागि नै हामी उ गर्नेछौँ। र अब भोलिको दिनमा हामी यो यसलाई ओपनिङ गरेपछि अझै छ यहाँनिर अब कतिवटा एक्सपेन्सहरू छ, फर्निचरहरू हाल्नुदेखि लिएर होइन, कतिवटा अझै खर्चहरू छ। अब यसमा हामी बोर्डको चेयरम्यानसँग जोगाजोग गरेर, हामी कमिटी जोगाजोग गरेर अब दुईपट्टि नै अब चलाएर चाहिँ हेर्नेछ। अब
पश्चिम बङ्गाल सरकार अनि जीटीए जनशिक्षा प्रचार एवं पुस्तकालय विभागको संयुक्त आयोजनामा गत 11 फरवरीदेखि कालेबुङ टाउन हल परिसरमा सम्पन्न भइरहेको 4 दिवसीय दोस्रो वार्षिक कालेबुङ जिल्ला पुस्तक मेलाको आज समापन गरिएको छ। टाउन हल परिसरमा आयोजित उक्त पुस्तक मेलामा विभिन्न क्षेत्रका विभिन्न पब्लिकेसनहरूद्वारा स्टल राखिएको थियो। गत वर्षको पुस्तक मेलाभन्दा यस वर्षको मेलामा भने धेरै प्रकाशनहरूको स्टल देखिएको थियो। पहिलेको हेरी यस वर्ष व्यवसायमा पनि बढोत्तरी भएको अनि पाठकहरूले खोजे जस्तो पुस्तकहरू पाउन नसकिरहेको प्रकाशकहरू यसरी बताउँछन्।
मेरोबाट एकदम राम्रो भयो। सबै प्राय लाइब्रेरीहरूले किताबहरू किनिदिनु भयो होइन, किनिदियो। फाल्टो लाइब्रेरीदेखि बाहिरको पनि फाल्टो पनि धेरै राम्रोसँगले गयो। दार्जिलिङ हेरी कालेबुङमा एकदमै धेरै राम्रोसँगले किताब पढ्ने रिडरहरू रहेछ, पाठकहरू रहेछ भन्ने कुराको अनुभव भयो। अझै अर्को कुरा के भने उनीहरूले चाहेको किताब, उनीहरूले खोजेको किताब हामीले पुरा गर्न सकेनौँ होइन। रिडरहरूको चाहना, उनीहरूको चोइसहरूको बारेमा पनि हामीलाई जानकारी भयो। यो हिसाबले यो पुस्तक मेलाबाट पाठक कति रहेछ त, किताब उपलब्ध गराउन सक्यो भने किताब जाँदो रहेछ भन्ने किसिमको बोध, भने त्यो जानकारी चाहिँ हामीले यो कालेबुङ र दार्जिलिङ दुइटै गरी भएको मेलाबाट प्राप्त भयो, हामीले त्यसरी थाहा पायौँ।
नमस्ते, म उपमा पब्लिकेसनको तर्फबाट है। अनि यसपालि चाहिँ मलाई धेरै खुसी लागेको छ। मेरो पहिलो अनुभव हो, म आफै बसेको पसलमा, अनि एकदमै राम्रो भयो। 4 दिन, आज अन्तिम दिन छ र 4 दिनमा एकदमै राम्रो हामीले मान्छेहरूबाट फिडब्याक पनि पायौँ है। हामीले 4 दिनभित्रमा चाहिँ धेरै रिडर्सहरू भन्नाले पाठकहरूले चाहिँ रुचि एउटा मात्र एउटा जस्तो मात्र बुकमा नराखेर धेरै प्रकारको बुक्सहरूमा पनि राख्दो रहेछ। अनि अहिले चाहिँ विशेष गरेर यो कालिम्पोङको हिस्ट्री बारेमा चाहिँ त्यो किताब चाहिँ धेरै गएको छ। अनि त्यस्तै पनि मान्छेहरूले खोजिरहेको थियो त्यस्तै बुकहरू र कतिजना रिडर्सहरूले चाहिँ भने जस्तो बुक पाएन, तर पनि हामीले नोट गरेर राखेका छौँ है। अनि
अर्कोतिर जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाले पुस्तक मेलाको मूल उद्देश्य नै पाठक अनि पुस्तक बीचको दूरत्वलाई कम गर्नु रहेको जनाउँदै आगामी दिनमा अझ विद्यार्थीहरूलाई समावेश गरेर बृहत रूपमा पुस्तक मेलाको आयोजना गरिने भएको बताएका छन्।
यो पहिलाको हेरी धेरै राम्रो भएको मलाई अनुभव गरेको छु। कारण पहिला हामीले हेर्दा 24वटा स्टल थियो भने योपालि हाम्रो 32वटा स्टल हामीले देख्न पाएका छौँ। कतिवटा स्टलहरू कारणवश आउनु सकेन, उनीहरू कतिवटा उहाँहरूको समस्याले गर्दा आउनु पाएन। कलकत्ताबाट दुई तिनवटा स्टल थियो, उनीहरू आउनु पाएन। तथापि पहिलाको हेरी धेरै वृद्धि भएको हामी महसुस गरेको छौँ। आज हिजोसम्मको हामीले डाटाबेस क्लोज गर्दाखेरि, लेखाजोखा क्लोज गर्दाखेरि लगभग तपाईँको 11,68,000देखिको माथि बिक्री माने बिजनेस भएको हामीले देख्न पाएका छौँ है। अनि पहिलेकै भन्दा धेरै वृद्धि भएको छ, माने बिक्रीबट्टामा पनि वृद्धि भएको छ यो मूल्यहरू र धेरै म सक्सेस भएको चाहिँ मैले अनुभव गरेको छु।
37 नम्बर समष्टि अन्तर्गत 18 माइल पैयुङ अलगडा निवासी सामाजिक कार्यकर्ता निडु भोटियाको निधन भएको छ।
विगत केही महिनादेखि उनी रोगग्रस्त थिए। सामाजिक कार्यकर्ता, राजनीतिक कर्मी, कवि व्यक्तित्वका रूपमा क्षेत्रमा उनले योगदान पुर्याएका थिए। यसैका साथ विभिन्न क्षेत्रमा धार्मिक, सामाजिक, राजनैतिक आदि सङ्गठनहरूसँग पनि उनी आबद्ध रहेर सेवा पुर्याएका थिए। विगत 80कै दशकदेखि भुटिया क्षेत्रमा विभिन्न राजनैतिक दलमा सक्रिय रहेका थिए। हालमा उनी क्षेत्रकै इमी भुटिया एसोसिएसनका कर्मठ सदस्य रहेका थिए। भुटियाले आजीवन समाज सरोकारका विभिन्न विषयमा समाजलाई मार्गदर्शन गर्ने काम गरेको गाउँले रिन्चेन भुटियाले बताएका छन्।
यहाँ दाजु निडु भोटिया है, गत 12 जनवरीको राति उहाँको स्वर्गवास भयो। अनि उहाँको निधनमा हामी सम्पूर्ण 18 माइलवासी शोकित छौँ, किनभने हामी यहाँ 18 माइलवासीले एउटा यस्तो दाजुलाई हामीले आज गुमाएको छौँ, किनभने उहाँ धेरै पहिलादेखि राजनैतिक जीवनमा पनि उहाँको धेरै रुचि थियो अनि धेरै राजनैतिक दलहरूसँग संलग्न रहेर धेरैवटा कार्यहरू पनि उहाँले गरे। सँगसँगै उहाँले यस भेगका जति पनि सर्वप्रथम इमी भोटिया एसोसिएसन गठन हुँदाखेरि उहाँको सक्रिय भूमिका पनि यस इमी भोटिया एसोसिएसन गठन गर्नमा उहाँको ठुलो योगदान रहेको थियो। साथसाथै उनी कविता लेख्ने, पत्रकारितामाथि रुचि राख्ने अनि साह्रै सामाजिक कार्यमा उहाँ सधैँ संलग्न रहेर यस क्षेत्रको निम्ति उहाँले काम गर्नुहुन्थ्यो। अनि उहाँको निधनमा हामी सम्पूर्ण उहाँको शोकाकुल परिवारमाथि हामी हाम्रो उहाँ परिवारप्रति हाम्रो एउटा शोक संवेदना प्रकट गर्न चाहन्छु।
मिरिक महकुमा अन्तर्गत फुवागढी उच्चतर माध्यमिक विद्यालयमा गलत तरिकाले शिक्षक प्रभारी चयन गरेकोमा तीव्र विरोध गर्दै सचेत नागरिकको पक्षबाट पूर्ण सिंह राईले आज प्रेस सम्मेलन मार्फत पुरानो प्रक्रियालाई यथावत राख्ने आह्वान गर्दै विद्यालयको गरिमालाई बचाई राख्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्।
स्कुलको जुन चाहिँ प्रकारको एउटा टिचर इन्चार्ज नियुक्ति प्रक्रिया जुन चाहिँ भइरहेको छ, त्यो गलत सिस्टममा भइरहेको विरुद्धमा आज हामी तपाईहरुको माध्यमद्वारा ती प्रत्येक जनमानसलाई र सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ। र यस विषय लिएर हामीले विगत 29/12/2009 को दिन मैले एउटा डिआई म्याम रुबिना म्यामलाई मैले एउटा वाट्सएपमा एउटा म्यासेज पठाएको थिएँ। त्यो म्यासेजको रिड उहाँले गर्नुभयो, तथापि उहाँले कुनै प्रत्युत्तर दिनु भएन। त्यो सँगसँगै हामीले एउटा 22/1/2021 को दिन प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि लालकोटीमा भेटवार्ता गरेर योसँग सम्बन्धित हामीले एउटा जानकारी उहाँलाई दिइसकेका छौँ। र विषय प्रसङ्ग हिजो मात्र पनि फेरि एउटा दार्जिलिङ क्रोनिकलमा यो स्कुलको एउटा गरिमालाई एउटा जुन प्रकारको एउटा गलत सिस्टममा काम भइरहेको छ त्यो विषय लिएर एउटा डिटेल्समा त्यो मिडियामा आइसकेको छ। र यो एउटा विषयलाई अझै म स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु, म भन्न चाहन्छु कि यो स्कुलको छुट्टै विशेषता छ। फुवागढी उच्चतर माध्यमिक विद्यालय यो क्षेत्रको एउटा गरिमामय जिम्मेवारी बोकेको एउटा स्कुल हो, जहाँबाट धेरै विद्यार्थीहरूले अब्बल अब्बल यस क्षेत्रको नामहरू राख्नमा सक्षम बनेका छन्। र विगतमा यस स्कुलमा जुन टिचर इन्चार्ज हुनुहुन्थ्यो राजबहादुर राईको पालामा पनि यो स्कुलमा धेरै एउटा योग्य शिक्षक अनि विद्यार्थीहरूको जन्म भएको हो। र लाइजिङ अफिसरको नामले यस स्कुलमा टिचर इन्चार्जको एउटा एमआइसीको जुन चाहिँ एउटा प्रेसिडेन्टको रूपमा जुन प्रकारले रहेर श्री अरुण सिंहजीले जुन गलत काम गर्दैछ, राजनीतिलाई आधार बनाएर शिक्षा नीतिलाई उथलपुथल पार्नको निम्ति उहाँले आफ्नो क्याडर बेस बनाउने यो स्कुललाई एउटा माध्यम बनाएको छ। यहाँनिर उसले आफ्नो क्याडरहरूलाई गलत तरिकाले नियुक्ति दिएर र नियुक्ति दिन्छु भनेर र यहाँनिर आफ्नो क्याडरमा खट्नेहरूलाई चाहिँ गलत तरिकाले चाहिँ यो स्कुलको गलत तरिकाले चाहिँ स्कुलको इन्चार्जको रूपमा चाहिँ उहाँले नियुक्ति प्रक्रिया अगाडि बढाएको रहेछ। र यसको निम्ति चाहिँ हामी एकदमै घोर आपत्ति गर्छौँ। र स्कुलको गरिमा, यो फुवागढी उच्चतर माध्यमिक विद्यालयको स्कुलको गरिमालाई यथावत राख्नको निम्ति हामी सबैको एउटै मात्रै भनाइ छ कि स्कुल आजसम्म जुन सिस्टममा जुन कार्य पद्धतिमा चल्दै आएको थियो यसलाई बरकरार राखियोस्। तात्पर्य के हो भन्दाखेरि चाहिँ स्कुलको टिचर इन्चार्जको निम्ति जब पूर्ण रूपमा एकजना टिचर इन्चार्जको आफ्नो जिम्मेवारी उत्तरदायित्व समाप्त हुन्छ, तत्पश्चात अर्को शिक्षकलाई जब नियुक्ति प्रक्रिया दिने एउटा अभिभार आउँछ, समय आउँछ, त्यति बेला सिनियरिटीको आधारमा त्यो प्रक्रियालाई अगाडि बढाउने प्रथा थियो। तर अहिले वर्तमान 2017देखिको आज 2020 सम्मको प्रक्रियामा धेरै यो स्कुलको गरिमालाई ठेस पुर्याउने विभिन्न यो कल्पित एउटा कतिवटा षड्यन्त्रहरू स्कुलमाथि भइरहेको छ, जसको चाहिँ हामी विरुद्धमा छौँ। त्यसले गर्दाखेरि गुणस्तर शिक्षाको निम्ति, शिक्षामा एउटा क्रान्ति ल्याउनुको निम्ति हामीले यो जिम्मेवारी हामीले काँधमा लिइसकेका छौँ। त्यसैले गर्दाखेरि यहाँलाई म जानकारी गराउन चाहन्छु र मैले डिआई म्यामलाई यो प्रकारले मैले त्यति बेला एउटा मेसेज उहाँलाई मैले गरेको थिएँ, त्यो तपाईँहरूलाई म एउटा संक्षिप्तमा जानकारी गराउँछु। यस प्रकारको छ।
ममता ब्यानर्जीले केवल गोर्खाहरूलाई मार्ने काम गरेका थिए, तर भारतीय जनता पार्टीले सम्पूर्ण गोर्खाहरूको माग गोर्खाल्यान्डलाई नै मास्ने षड्यन्त्र गरिरहेको खरसाङका सन्त किशोर गुरुङले आरोप लगाएका छन्। उनले आज एक भिडियो जारी गर्दै भारतीय जनता पार्टीले परम मित्रको नाटक गरेर ढाडमा छुरा रोप्ने कार्य गरिरहेको आरोप लगाएका छन्। सन्तकिशोर गुरुङ भाजपाको दार्जिलिङ जिल्लाका पूर्व महासचिव रही आएका थिए भने सन् 2019मा नै भाजपाबाट राजीनामा दिएर राजनैतिक जीवनबाट अलग्गै बसेका थिए। अहिले उनी भाजपाको नीति र सिद्धान्तलाई विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पक्षमा बोल्न अघि आएका छन्।
ममता ब्यानर्जीले त केवल गोर्खाहरूलाई मारेको छ, तर भारतीय जनता पार्टीले सम्पूर्ण गोर्खा जातिको माग, गोर्खाल्यान्डलाई मास्ने षड्यन्त्र रच्दैछ। र विशेष आज श्रीमान विमल गुरुङज्यू, जसले आज पनि गोर्खाल्यान्डको निम्ति एउटा युद्ध नै लडिरहनु भएको छ, उनको छवि धमिल्याउनको निम्ति जस्तो प्रकारको एउटा षड्यन्त्र रचेको छ, त्यसको बारेमा पनि म तपाईँहरू समक्ष केही कुरा राख्नेछु। आज धेरै कुरा त बोल्न म सक्दिनँ, छोटकरीमा म तपाईँहरूसँग बोल्छु र चाँडै नै म विस्तृत रूपमा यो कुराहरू तपाईँहरू समक्ष राख्नेछु। र सर्वप्रथम विमल गुरुङज्यूलाई ममता ब्यानर्जीसँग गठबन्धन गर्न बाध्य बनाउने भारतीय जनता पार्टी नै हो। कारण जुन चाहिँ 2019 को विधानसभा चुनाव भएको थियो, त्यसमा श्रीमान विमल गुरुङज्यूले भारतीय जनता पार्टीको चिन्हमा चाहिँ हामी यहाँ चुनाव लड्नु हुँदैन, किन भन्दाखेरि हाम्रो एउटा क्षेत्रीय दलहरू छन् र हाम्रो आफ्नै पहिचान, आफ्नै अस्तित्वको निम्ति नै त आखिर यो युद्ध हामीले लडेको हो भन्दै उहाँले हामी बरु निर्दलीय भएर लडौँ भन्ने उहाँको विचार थियो र उहाँले भारतीय जनता पार्टीको चिन्हमा लड्नको निम्ति चाहिँ उहाँले विरोध गर्नुभएको थियो। तर त्यतिखेर हाम्रै क्षेत्रीय दलका केही व्यक्तिहरूले हुँदैन भन्नुहुन्छ, यो जग्गा गोर्खाल्यान्ड हुँदैन भन्नुहुन्छ भने तपाईँहरूलाई गोर्खाको नेता हुने कुनै अधिकार छैन। र तेस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ अहिले सेड्युल ट्राइब जुन चाहिँ हामीलाई चाहिँ अनुसूचित जातिमा अन्तर्भुक्त गर्छ भनेर जुन कुरो भनिरहेको छ, यो कुरो सरासर झुट हो। र पहाडको जति पनि बुद्धिजीवी, ज्ञानी, तपाईँको पढन्ते नेताहरू जो अहिले भाजपामा भटाभट गइरहेको छ, उनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले हाम्रो जातिलाई यसरी अन्यलमा नपार्नुहोस्। तपाईँहरूलाई पनि थाहा छ जुन चाहिँ अनुसूचित जाति सेड्युल ट्राइबको मुद्दा खारेज भइसकेको छ र जुन चाहिँ आरजीआई छ यसले यो मुद्दालाई चाहिँ यो जुन चाहिँ माग छ सेड्युल ट्राइबको, यो मागलाई चाहिँ खारेज गरिसकेको छ, यो मुद्दा मरिसकेको छ। कुनै पनि हालतमा गोर्खाको 11 जाति चाहिँ सेड्युल ट्राइब हुँदैन, हुन सक्दैन। यो कुरो चाहिँ तपाईँको हेर्नुहोस्, यो कुरा डकुमेन्टेड छ। यो कुरो चाहिँ तपाईँको Government of India Ministry of Tribal अफेयर्सले एन्सर दिइसकेको छ। यो कुरो राजु विष्टज्यूलाई पनि थाहा छ है। र जति पनि बुद्धिजीवीहरू छ, जति पनि अहिले ठुल्ठुलो नेता भनाउँदाहरू आफैले आफूलाई नेता भन्छ है, उनीहरूलाई पनि सबै थाहा छ। र पनि उनीहरूले हाम्रो जनता समक्ष झुट बोलिरहेको छ, ढाँटिरहेको छ। 2014मा बङ्गाल सरकार र सिक्किम सरकारले सिफारिस गरिसकेको थियो, त्यसको आधारमा 2016मा चाहिँ तपाईँको एउटा कमिसन बसेको हो। 2018मा यो माग, हाम्रो जुन सेड्युल ट्राइबको मागलाई खारेज गरेको हो, 2018मा खारेज भइसकेको हो। सरकारलाई यो कुरो थाहा थियो, भाजपालाई यो कुरो थाहा थियो। थाहा हुँदा हुँदा पनि 2019मा उनीहरूले आफ्नो जुन चाहिँ यो सङ्कल्प पत्रमा हामी गोर्खालाई ट्राइबल बनाउँछु भनेर चाहिँ हामीलाई झुट होइन, एकदमै फर्जी प्रकारले चाहिँ यसरी हालेको छ, यो माग मुद्दालाई हालेको छ। 2018मै यो कुरो चाहिँ खारेज भइसकेको कुरो हो। र दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू यो कुरो एकदमै तपाईँहरूको मनमा राखेर बस्नुहोस्। ट्राइबल कुनै पनि हुनेवाला छैन। र कसैले यदि मैले गलत हो भनेर भन्छ भने ऊ मसँग कुनै पनि मिडियामा आएर हुन्छ कि तपाईँहरू डिबेटमा आएर हुन्छ कि म आउनको लागि तयार छु, मसँग कागजपत्र छ, तपाईँहरू पनि कागजपत्र बोकेर आउनुहोस्। यसरी बकमफुसे कुराहरू लिएर चाहिँ तपाईँहरू नआउनुहोस् है। त्यसैले गोर्खाल्यान्डको मागलाई बचाइराख्नको निम्ति म मेरो सम्पूर्ण गोर्खा सन्तानहरूलाई विमल गुरुङज्यूको हात दरिलो बनाइदिन हुने अनुरोध गर्दछु। साथै श्री विमल गुरुङज्यूको यो अन्तिम खुड्किलो पार गर्नको निम्ति सबैलाई सहयोगी हात बढाइदिने हुने म अपिल पनि गर्दछु। जय गोर्खाल्यान्ड।
कालेबुङको हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा आज इन्डस्ट्रियल पार्कको सरसफाई गरिएको छ। उक्त सफाई अभियानलाई कालेबुङ व्यापारी सङ्गठनका सदस्यहरूले पनि सहयोग प्रदान गरी सफाई अभियानमा हात बटाएका छन्। कालेबुङको हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा आज इन्डस्ट्रियल पार्कको सरसफाई गरिएको छ। उक्त सफाई अभियानलाई कालेबुङ व्यापारी सङ्गठनका सदस्यहरूले पनि सहयोग प्रदान गरी सफाई अभियानमा हात बटाएका छन्। कालेबुङको मुटु मानिने इन्डस्ट्रियल पार्क हाल निर्माणाधीन अवस्थामा छ। यद्यपि पार्कमा अझै पनि मानिसहरू विश्राम गर्न अनि घुम्न आउने गरिरहेका छन्, जसभित्र मानिसहरूले विभिन्न प्रकारका खानेकुराहरू खाएर खोल तथा फोहोर जताततै फालिएको कारण पार्क परिसर धेरै मैला थियो। यसरी फ्याँकिएको मैलाहरूमा अधिक रूपमा सिगरेटको टुक्राहरू, विभिन्न प्रकारको गुटकाको खाली खोलहरू, प्लास्टिकको बोतलहरू सफाई अभियानमा अधिक रूपमा भेटिएको छ। यद्यपि पार्क परिसर सफा राखौँ, नो स्मोकिङ जस्ता सचेतना सन्देश लेखिएको प्लाकार्डहरू प्रवेशद्वारदेखि नै ठाउँ ठाउँमा टाँगिएको भए तापनि मानिसहरूले यस नियमको दैनिक रूपमा उल्लङ्घन गरिरहेको देखिन्छ। आगामी दिनहरूमा आफूले उपभोग गरिसकेका सम्पूर्ण मैला कुचेलाहरू सठिक ढङ्गले पार्क परिसरमा राखिएको कुडादानभित्र हालिदिने हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा पूर्ण पोस्टरिङ पनि गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
चित्रेमाथि 4 माइलमा वाहन दुर्घटनामा परेर कालेबुङ हाट बजार निवासी चालक मोहम्मद उमेरले गुमाए ज्यान। कालेबुङ खण्ड 2 साक्योङ निवासी प्रकाश विश्वकर्माको घरमा आगजनी। दुर्घटनामा सम्पूर्ण सरसामान सहित घर पूर्ण रूपमा जलेर भयो खरानी। टिस्टा रङ्गीत उद्धार केन्द्र टोलीद्वारा 27 माइल नजिक नदी किनारबाट दुईवटा शव गरियो बरामद। बरामद भएका ती दुईवटा शव अम्बियोक सीताढुङ्गे निवासी अशोक राई र देशकुमार राईको हुन सक्ने आशंका। विभिन्न स्थानबाट 50 भन्दा अधिक युवाहरू गोरानिमोमा भए सामेल। गोरामुमो कालेबुङ ब्रान्च कमिटीद्वारा गोरुबथान दलगाउँमा साङ्गठनिक सभा सम्पन्न। जीटीए प्राथमिक शिक्षक नियुक्तिको निम्ति टेट परीक्षा सम्पन्न। धेरै वर्ष अघिदेखि जीर्ण अवस्थामा रहेको दुर्पिन गुम्पा परिसरको कफी हाउस अनि 10 माइल स्थित शेर्पा धर्मशालाको गरियो पुनर्निर्माण। अनि कालेबुङ टाउन हल परिसरमा सम्पन्न भइरहेको 4 दिवसीय दोस्रो वार्षिक कालेबुङ जिल्ला पुस्तक मेलाको गरियो समापन।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ राजाधारा निवासी स्वर्गीय मायादेवी छेत्रीको गत 4 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 16 फरवरी 2021 को दिन निजी बासनिवास राजाधारा नजिक सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9083347677। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 14 माइल अप्पर इच्छे डाँडागाउँ निवासी स्वर्गीय दिलकुमार लामिछानेको गत 3 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 15 फरवरी 2021 सोमबारका दिन निजी वासस्थान 14 माइल अप्पर इच्छे डाँडागाउँ रामलाल दाहाल हाई स्कुल छेउ सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक साथै शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू यकिन लामिछाने, कामी बोर्डका भाइस चेयरम्यान सचिन लामिछाने लगायत सम्पूर्ण लामिछाने परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ विकास प्राइमरी स्कुल गुम्बाहाट्टा निवासी स्वर्गीय इन्द्र रुचालको गत 6 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 फरवरी 2021 बिहिबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत रूपेश रुचाल, रोहित रुचाल छोराहरू, दिपा रुचाल बुहारी, रोशना घिमिरे, सावन घिमिरे छोरी ज्वाइँ, साकार घिमिरे, अभिनन्दन रुचाल नातिहरू, सुरञ्जली रुचाल नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Over 20.9 million men, women and children are victims of human trafficking. But do you know what human trafficking actually is? In a small, sleepy town, people dreaming, but not everyone's dreams come true. Human traffickers prey on people's dreams and lure them away for their own benefit. How do they do this? Human trafficking doesn't happen all of a sudden. It's a process first. First, traffickers act this includes recruiting victims, transporting them to the place where they will be exploited, hiding them from authorities, and receiving victims from other traffickers. So why don't the victims run away or say no? Because traffickers use different means. This includes threatening or forcing victims to do what they want, abducting or deceiving the victims, and abusing power. Sometimes traffickers promise small payments or benefits to get the victim to cooperate and why of the traffic is doing. This is the purpose of trafficking is exploitation. Traffickers take advantage of victims for their own profit or benefit. This is human trafficking.
I know you hate me, but I still love you.
Glory media प्रोडक्सनको प्रस्तुति, दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ the reality आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, समीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612।
जसलाई मनमुटुमा सजाएको हुन्छु नि, उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु।
हजुर एस्तरको पापा हुनुहुन्छ?
ज्यू, तपाईँलाई चिन्न सकेन नि।
हजुर, म एस्तरको हस्बेन्ड।
फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु।
सानो कुरो मैले घर छोड्नु चाहिँ हुन्थेन। होस्, जान्न, किन झुक्नु हो।
चर्चमा राम्रोसँगले हेल्प गर्नु ल।
हामीले उहाँकै आज्ञा मान्नै पर्छ, जीवन उहाँकै इच्छामा सफल हुन्छ।
तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुँदो रहेछ।
सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घन्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic Sharma Nursing Home, RC Mintri Road, Kalimpong. Contact number 9933305798।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255 047।